Spicy ramen noodles wrap. Look at this. मुखमा पानी आयो। Let's have this. Hello family, namaste, ज्वजलपा, welcome back to my channel, welcome back to my new mukbang video. हजुरहरूले मेरो मुकबाङ भिडियो एकदमै रुचाइदिनुहुन्छ, त्यही भएर हजुरको लागि मैले हेर्नुहोस् यहाँ के लिएर आएको छु आज। Look at this. यो चाहिँ मैले स्पाइसी रामेन नुडल्स ऱ्याप गरेको, यो चाहिँ राइस पेपरमा। And I have this peri peri crispy chicken, सबै यो पेरी पेरीले कोटेड छ है। So let's start. यो चाहिँ बिग बाइटको लागि मैले बनाएको, हल्का फ्राई पनि गरेको छु पछाडिबाट। Look at this. मुखमा पानी आयो। Let's have this. तातो तातो मिठो भयो। Look at this. Yummy. Rice पेपरले गर्दा चाहिँ चिवी टेस्ट आउँछ क्या यसको होइन, सफ्ट चिवी। यो चाहिँ रामेनको सस हो, मैले यहाँ बोटकोमा राखेको क्या, तातो त हबै। This is the rice paper है।
अगाडिको वाला चाहिँ मैले फ्राई गरेको थिएँ, यो पछाडिको चाहिँ फ्राई गरेको होइन। त्यो भएर it looks like this, fry नगरेको चाहिँ। कति धेरै क्रिस्प है। मासु कता छौ तिमी? मासु त भित्र लुकिरह। लु, पेरी पेरी। पल्टी मार्दा बस्छ। यो सस, oh my God, त्यो 2X स्पाइसीको सस हो। Let's have this. Water मतिनाको ग्लासमा। यो एउटा, अनि एउटा चाहिँ म रसुको लागि राखिदिन्छु, because रसुले नि खाएन। ऱ्याप गरेको नुडल्स अहिलेसम्म खाएन भन्थ्यो क्या अरे। आज रसुलाई ट्राई गराइदिनु पऱ्यो। कुन काममा लामो वाला खानुपर्छ क्या। बाबा, सानो वाला खान्छु क्या। गरेर खाइन्छ होला। पहिला मोमो बनाएर खाइदिउँ न। ए, मलाई मोमो बनाएर खाइन्छ। My God, I'm full. यो मेरो खाजा थियो। अनि खाजा खाने बेलामा why not mukbang पनि गरौँ होइन। अनि भनेर चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो, लक्ष्मी दिदीको डाइट, लक्ष्मी दिदीको डाइट त ओ my God भन्थ्यो। ओ my God funny. एउटाले कमेन्ट गर्नुभएको थियो, जब लक्ष्मी दिदी अब म डाइट गर्छु, वेट लस गर्छु भनेर भन्नुहुन्छ, अनि त्यसको भोलि पर्सि चाहिँ मुकबाङ भिडियो आउँछ दिदीको भनेर भन्नुहुन्थ्यो, भन्नुभयो क्या कमेन्टमा। सो फन्नी। नो प्रब्लम, मैले आफूलाई एकदमै प्रेसर गरेर चाहिँ घट्ने होइन होइन। स्पाइसी नुडल्ससँग यो विङ्स लेग्सको कम्बो चाहिँ बेस्ट। दुइटा रहेको थियो कि मसँग होइन यहाँ, अनि त्यही खाएको मैले। हेर्नु, अलिकति पनि मासु छोड्नु भएन यहाँ। गाइज, मेरो लास्ट मुकबाङमा चाहिँ मैले पानीपुरी खाएको थिएँ नि त, अनि पानीपुरीमा चाहिँ कमेन्ट गरेको थिएँ, जसले चाहिँ धेरै ए जसले चाहिँ फर्स्टमा कमेन्ट गर्छ कि मैले कति पिस पानीपुरी खाएँ, उहाँलाई चाहिँ मैले गिफ्ट पठाउँछु भनेर। सो मैले चाहिँ आज मतिनाको तर्फबाट, मतिना मतलब मेरो मतिनाको तर्फबाट चाहिँ एउटा बहिनीलाई गिफ्ट पठाइदिएँ। म यता साइडमा राखिदिन्छु होइन। अनि लास्ट टाइम पनि कमेन्ट गर्नुभयो, अनि पहिला पनि त्यस्तो भन्नुभयो, अनि के गिफ्ट पठाइदिनु भयो भनेर भन्नुभएको थियो। अनि अब मायामा हाम्रो माया मायालुको टी अहिले स्पेसल हो नि त हाम्रो मतिनाको। सो मैले सिस्टरलाई चाहिँ मायालुको टी पठाइदिएको छु। अनि I hope उसलाई मनपर्छ होला, साइज पनि अट्छ होला। मैले फोटो पनि हेर्थेँ उसको है, अनि अट्छ अट्छ, यस अट्छ नै, किनभने त्यो फ्री साइज नै हो, अट्छ, स्ट्रेची पनि छ नि त। अनि या खुसी लाग्छ that you guys are part of my life। अनि अब मान्छे भएपछि चाहिँ मैले एक थोक मात्रै गर्न सक्दिनँ क्या मैले, हुन्छ नि। अब एउटा शरीर त हो, कतिचोटि कति के के काम गर्न सक्छु क्या होइन। र घरमा पनि काम गर्नु पऱ्यो, घरमा बिहान खाना बनाएर मतिना आउनु पऱ्यो, मतिनामा सबै म्यानेज गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन। अनि सबै अपोइन्टमेन्ट्सहरू, बुकिङ्सहरू, यता ब्युटी सलनको प्लस यता क्लोदिङको अर्डरहरू सबै गर्नु पऱ्यो नि त होइन। स्टाफहरू त छ, तर पनि सबै अब सबै यो के भन्छ सोसल मिडियाको यो सबै बुकिङ च्यानल्स त हामीले नै लिएर आएको छौँ नि त। बिस्तारै बिस्तारै अब स्टाफ्सहरूले नि लिँदै गर्छ होइन, त्यो त आफ्नो ठाउँमा छ। नत्र अब अहिले भर्खर त नयाँ बन्दैछ, प्लस अहिले त बिजी बिजी पनि त छ नि त होइन। अनि बेस बनाउन टाइम लाग्छ, सबै बनाउन टाइम लाग्छ नि त। अनि गर्नु पऱ्यो, मतिनामा काम हुन्छ होइन। आफ्नो पर्सनल लाइफ त झन् छुट्टै छ, पर्सनल लाइफको त आम्मा बिहान भयो भन्दा नि हुन्छ नि, लाइक आफ्नो पर्सनल लाइफ छैन, म मतिनामै हुन्छु, मतिनामै यताउति गर्छु होइन। यत्रो फेब्रुअरी मन्थभरि होइन फ्री भएको भनेको हिजो आज बल्ल बल्ल अलिअलि मात्रै फ्री भयौँ क्या होइन, त्यहाँ बुकिङ्सहरूबाट। अनि यत्तिकै फ्री बस्दा पनि के गर्ने होला, ह्या फ्री बसेर नि झ्याउ लाग्यो बस्छ जस्तो हुन्छ कि मलाई त। अझै काम आओस्, अझै काम गर्न पाऊँ, म त बिजीको बिजी नै राख्नु खोज्छु आफूलाई होइन, किनभने आफ्नो लाइफ बनाउन, अझै फ्युचर राम्रो बनाउन छ नि त। अनि यहाँ काम गऱ्यो, फेरि अनि 7, 7:30 बजीतिर घर गयो, फेरि हजुरले हेर्नु पऱ्यो होइन, सबै थोक गर्नुपर्छ नि त। अब एउटा मात्रै शरीर, 10 थोक काम गर्छु, 10 थोक यो गर्छु यो गर्छु भन्दा पनि त सकिन्न नि त होइन। अनि त्यही नै हो, अब गर्न त के के मन लाग्छ नि त होइन। अब म हामी रस र मैले मतलब सबै हाम्रो स्टाफहरूले गर्छ नेल्स एन्ड अलहरू त होइन। मैले अब कोही कोहीले भन्नुहुन्छ कि हजुरले पनि गरिदिनुहुन्छ नेल्स भनेर सोध्नुहुन्छ कि होइन। अब गर्न भ्याउँदिनँ गाइज होइन, यताउति म्यानेज गर्नु पऱ्यो, न गर्न गरिदिन थाल्यो भने लाग्छ 3-4 घन्टा, फेरि 3-4 घन्टामा फोन आउँछ, मतिनामा फोन आउँछ, यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो, सबै म्यानेज गर्नु पऱ्यो नि त। अनि त्यही हो, अब जे गर्दैछु अब आफ्नो र आफ्नो फ्युचरको लागि नै गर्दैछु नि त होइन। पछि अब जे जस्तो परिस्थितिमा पनि अब अरूको अगाडि हात फैलाउन नपरोस् भनेर हो। अब लोन त छ, अब लोन त छ, बिस्तारै दिइन्छ होइन, तर पनि this is life होइन। यो मेरो डाइलग this is life मैले कति पछि भनेको, my God, this is life। Mukbang short पनि भयो नि, त्यही भएर हल्का यसो हजुरहरूसँग बोलेको पनि जति नै दुःख भए पनि, जति नै जे भए पनि अब मैले फेसमा देखाउँदिनँ। प्लस अब दिनका दिन कहिलेकाहीँ त होइन आफूमा कस्तो डाउट लाग्छ कि म यो अझै राम्रो गर्न सक्छु कि सक्दिनँ मतिनामा भनेर आफूलाई आफूलाई पनि डाउट लाग्छ कि होइन। फ्यु डेजबाट अलिकति के गर्ने होला के गर्ने होला जस्तो फिलिङ भइरहेको थियो कि होइन। गर्न त के के मन लाग्छ, आफ्नो प्रडक्सन आफ्नै म्यानुफ्याक्चर गर्ने मेरो एकदमै ठुलो इच्छा हो, एकदमै ठुलो इच्छा हो मेरो आफ्नो म्यानुफ्याक्चर गर्न। तर एकदमै लाइक it's hard सबै म्यानेज गर्न, अनि इन्भेस्टमेन्ट गर्नु पऱ्यो, फेब्रिक ल्याउनु पऱ्यो एन्ड अल। मैले अब एउटा दुइटा गार्मेन्टसँग त उनीहरूलाई आफ्नो डिजाइन दिएर गर्छु, तर I don't know, I want to do so many things in life, तर गर्न सकिन्न होइन, किनभने फाइनेन्सियल कन्डिसन पनि लाइक आफ्नो पूर्वज एकदमै धनी या फिर आफ्नो फ्यामिली धनी या फिर त्यस्तो छैन नि त होइन। अब जे छ त्यो हामीले जेरोबाट स्टार्ट गरेको, जे गर्दैछु सबै मेरो आफ्नो मेरैबाट गरेको नि त, सबै स्टार्ट जेरोबाट गरेको। अब कसैले इन्भेस्ट गरिदेला या फिर फ्यामिलीबाट कसैले देला होइन, त्यस्तो छैन नि त होइन। अनि सबैको लाइफ इजी हुँदैन, सबैको फ्यामिली ब्याकग्राउन्ड एकदमै रिच छ भन्ने पनि त हुँदैन नि त होइन। अब त्यही भएर इम्पोर्टेन्स थाहा छ, लाइक पैसाको या फिर भ्याल्युको हुन्छ नि, फ्यामिलीको त्यस्तो इम्पोर्टेन्स चाहिँ मलाई थाहा छ कि होइन। अनि त्यही नै हो, life is all about learning पनि। अब अहिले यस्तो छ, अहिले मेहनत गरेर जति गर्न सक्छ, अहिले मेहनतै छ कि होइन। अब त्यही हो, मनी फ्लो हुन्छ, तर त्यही पैसाले सामान हाल्यो। यस गाइज, स्टोरी कहानी लामो धेरै धेरै छ, धेरै छ भनेर साध्य छैन। अब बुझ्नेले बुझ्नुहुन्छ। लाइफ स्ट्रगल हो, बाँचिन्जेलसम्म स्ट्रगल त गर्नु पऱ्यो। अब कहिले न कहिले त आनन्दको जिन्दगी त जिन पाउँला नि, होइन र? हाम्रो पनि त दिन आउला भनेर चाहिँ म काम गर्छु कि होइन। या त्यही नै हो, मैले पनि कामको इम्पोर्टेन्स बुझ्छु होइन। मैले पनि कति 10 क्लासबाट नै मैले काम गरेको, मैले रेस्टुरेन्टमा काम गरेँ, मैले कता कता काम गरिनँ, एसेसरिज पसलमा, अरूको पसलमा काम गरेँ, बिहान खोलिदिन्थेँ, बेलुका पनि बन्द गरिदिन्थेँ, त्यस्तोमा पनि काम गरेँ मैले होइन, अरूको पसलहरूमा। From that to here it's a long journey क्या, एकदमै लङ जर्नी छ होइन। मेरो कहानी, मेरो स्टोरी एउटा किताबै बन्छ होला, तर त्यही हो, बनाउन चाहदिनँ। यस, त्यति भन्दै आजको यो भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। एकदमै मिठो भयो, हजुरले पनि यसो कहिलेकाहीँ बनाएर ट्राई गर्नु। तर मेन इम्पोर्टेन्ट चाहिँ होइन, तल पनि फ्राई गर्नु, माथि पनि फ्राई गर्नु। यो चाहिँ फ्राई नगरेको होला, फ्राई नगरेको भएर मलाई यो माथिको लेयर हुन्छ नि, कस्तो न्याक न्याक भयो क्या, त्यो राइस केक, राइस पेपरको न्याक न्याक भयो क्या। अनि त्यही भएर मैले धेरै खान सकिनँ। अब यो रसुलाई दिन्छु म, फ्राई गरेर रसुलाई खुवाउनेवाला छु म। सो या, यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। बाई गाइज। मुकबाङ कस्तो लाग्यो please comment down below. Plus कमेन्टमा भन्नु होला, लक्ष्मी दिदी डाइटिङ त खतरा छ त। Okay, bye, love you.